नमस्कार, जय श्री स्वस्थानी माता, हर हर महादेव। श्री स्वस्थानी ब्रत कथा, श्री स्वस्थानी महिमा श्रवण गर्दै आउने क्रममा आज तपाईँ हामी आजको नयाँ भाग, भाग 28 मा उपस्थित भइसकेका छौँ। अब तपाईँ हामी लगभग अन्तिम अन्तिमतिर आइसकेका छौँ। आज 28 अध्यायको व्रत कथालाई पुरा हामीले श्रवण गर्नेछौँ। अब 3 अध्याय अन्तिममा रहेका छन्, 29, 30 र 31। पुरा पुरा हजुरहरूले श्री स्वस्थानी ब्रत कथा श्रवण गर्दै हुनुहुन्छ र गरि नै रहनुहुनेछ। हजुरहरू जहाँ जहाँबाट श्री स्वस्थानी ब्रत कथा श्रवण गर्दै हुनुहुन्छ, तपाईँ र तपाईँको परिवारमा भगवतीको असीम कृपा रहिरहनेछ पक्कै पनि। किनभने हजुरहरू धेरैले भिडियोलाई सेयर गर्नुभएको छ, कमेन्ट बक्समा भगवतीको नाम लेख्नु भएको छ, भिडियोमा लाइक गरिराख्नु भएको छ अनि पुरा पुरा कथा श्रवण गरिराख्नु भएको छ। अब तपाईँ हामीलाई भगवतीको कृपा अवश्य पनि प्राप्त नहुने कुरा हुँदैन, पक्कै पनि उहाँको कृपा हामीलाई प्राप्ति हुने नै छ। सारा दुःख सङ्कट विभिन्न समस्याहरू भगवतीले हल गरिदिनुहोस्। यो देशको विश्वको स्थिति राम्रो होस्, दैनिक जीवन हाम्रो राम्रो होस्, भगवतीसँग हामीले यही कामना गरिरहेका छौँ। आफ्नो मात्र होइन, परिवार, समाज, देश, विश्वमा राम्रो होस्, हामीले यही भावका साथमा अगाडि बढिरहेका छौँ र बढी नै रहनेछौँ। जति पनि ओम टिभी नेपाल युट्युब च्यानलमा हजुरहरू जोडिनु भएको छ अथवा जोडिन चाहँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, हजुरहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। च्यानल सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिचिराख्नु भएको छ। हजुरहरू सबैलाई मुरी मुरी धन्यवाद हाम्रो तर्फबाट दिन चाहन्छौँ र हामीले अवश्य पनि भगवतीसँग सबैलाई राम्रो होस् भनेर आशीर्वाद मागि नै रहन्छौँ। अब अन्तिममा 3 अध्याय रहेका छन्। अब हामीले दिनमा एक एक अध्यायको दरले हजुरहरू समक्षमा श्री स्वस्थानी ब्रत कथा राखिरहेका छौँ। नआत्तिकन हामीले श्रवण गर्दै अघि बढौँ, हतार छैन। र हामीले अन्तिममा 1 देखि 31 अध्यायसम्मका पुरा व्रतकथा पनि एउटै भिडियोमा हामीले राख्नेछौँ, जस कारणले गर्दा हामी सबैलाई राम्रो हुने नै छ। अब ध्यानस्तोत्र श्रवण गरौँ। म यहाँ पढ्दै जान्छु, हजुरहरूले पछि पछि दोहोऱ्याउने प्रयत्न गर्नुहोला। पुष्प छ पुष्प लिनुहोला, हातमा यसरी फुल लिनुहोला, छैन भने पनि मनरूपी पुष्प भगवतीलाई अर्पण गर्नुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री गुरवे नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। सर्वप्रथम कमेन्ट बक्समा जयकारा लगाउँ, त्यस पछाडि हामी कथामा अगाडि बढ्नेछौँ। श्री स्वस्थानी भगवती की जय हो। अथ अष्टाविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ध्यानपूर्वक सुन।
चन्द्रावती पुत्र वधुले आफ्नो कष्ट र त्यसबाट उद्धार भएको सारा वृत्तान्त वर्णन गरेको सुनि मनमा नै अत्यन्त प्रसन्न भएकी गोमा ब्राह्मणीले हे श्री स्वस्थानी जगदीश्वरी भनी हृदयले उनै श्री स्वस्थानी जगदीश्वरी परमेश्वरीलाई सम्झँदै अञ्जली जोरी भन्न लागिन्, हे चन्द्रावती बुहारी, तिमी धन्य रहेछौ। त्यस्तो दुर्दशामा परेर पनि जगदीश्वरी श्री स्वस्थानीको भक्ति गर्न सक्ने तिमी धन्य हौ। अब म पनि आफूले दुःख पाएको र उनै ईश्वरीको करुणाले यस अवस्थामा आइपुगेको यथार्थ वर्णन गर्दछु। सुन, तिम्रो पति जब नवराज आफ्ना पिताको खोजी गर्न हिँडे, यसरी खोजी गर्न हिँडिसकेपछि तिमी पनि माइत गयौ। घरमा म एक्लै हुनाले अर्काको ढिकी जाँतो गरी धागो काटी अनेक दुःख सहेर दिन बिताइरहेकी थिएँ। संयोगले एक दिन सप्तऋषिहरू आए र मैले दुःख पाएको जानी ठुलो करुणा गरी मलाई भन्न लागे, हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो सबै कष्ट नाश होला। यसरी व्रत गर्यो भने तिम्रो सारा कष्ट नाश हुनेछ भनेर व्रतको विधान समेत बताई उनीहरू गए। ती ऋषिहरूको आतिथ्य गर्न घरमा केही पनि थिएन त्यो समयमा। हे बुहारी, त्यतिखेर म चर्खामा रहेको धागोको पान लिन गएँ। चर्खामा रहेको धागोको लदिया लिएर बराईको घरमा पान लिन गएँ। त्यो समयमा म पान लिएर आउँदा ऋषिहरू गइसकेछन्। उनीहरू बसेको पिरुका मुनि 7वटा सुनका कौडी छाडेर गएका रहेछन् र मैले पाई त्यो द्रव्यले सबै सामग्री तयार पारेर पौष शुक्ल पूर्णिमाको दिनदेखि श्री स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गरेँ। अनि महिना दिन अर्थात् माघ शुक्ल पूर्णिमाको दिन व्रत पूर्ण गरी प्रसाद झिकेर श्री स्वस्थानी परमेश्वरीलाई मनले बारम्बार सम्झिरहेँ र राति जागराम पनि बसेँ। ईश्वरीको कृपाले त्यही राति तिम्रो स्वामी पनि घर आइपुग्यो र उसले मलाई बाहिरबाट डाकेको मैले सुने र तत्काल घर बाहिर आई उसलाई मैले डाकेर घरभित्र लगेँ अनि खानपिन दिई मैले भने, हे नवराज, तेरा पिताको के समाचार छ त भनी सोधेँ। र त्यो समयमा तिम्रो स्वामी नवराजले मलाई भन्यो, हे माता, मेरा पिता भिक्षा माग्न गएका त गण्डकी गङ्गा तटमा पुगेर नित्य पूजा गर्न फलफुल मागेछन् अनि फलफुल टिप्न वृक्षमा चढेका त संयोगले त्यो वृक्षको हाँगो भाँची लडेर मरेछन्। यति नवराजले भनेको सुनि म शोक गर्न लागेँ अनि नवराजले मलाई शोक चिन्ता नगर्नुहोस् भनी बुझायो। र हे माता, आज यति रातसम्म नसुतेर किन जागराम गरेर बसिरहनु भएको भनी सोध्यो। र मैले भने, हे पुत्र, हे नवराज, श्री स्वस्थानी परमेश्वरीको व्रत गरे र उनै जगदीश्वरीलाई सम्झेर जागराम गरेकी हुँ भनी बुझाएँ। अनि प्रातःकाल पनि भयो। भोलिपल्ट जब प्रातःकाल भयो त्यो समयमा नवराज गण्डकीमा गङ्गा स्नान गर्न भनेर गयो। गण्डकी गङ्गाबाट हरिहर प्रकट भई मेरा छोरा नवराजलाई भनेछन्। त्यो समयमा उनी हरिहरले भन्नुभयो, हे नवराज, तेरी माताले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेकोले हामी प्रसन्न भयौँ। तिम्री माताले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेकी छिन्, त्यसैले हामी पनि के भयौँ, सन्तुष्ट भयौँ, प्रसन्न भयौँ। लावण्य देशमा राजा छैनन्। हे नवराज, हात्तीलाई राजा रोज्न लगाइएको छ, त्यहाँ आउनु, तँलाई हामी अभिषेक दिलाउनेछौँ, राजा हुनेछस् भनी वरदान दिई अन्तर्ध्यान भएछन्। र नवराजले घर आई मलाई सारा वृत्तान्त सुनायो। अनि मैले श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिई, हे पुत्र नवराज, हरिहरको वरदानले लावण्य देशको राजा बनेस् भनी आशीर्वाद दिएर यहाँ पठाएँ र उनै ईश्वरीको कृपाले यो ऐश्वर्य पाई सुखी भयौँ। अब पनि बाँचुन्जेलसम्म सधैँ श्री स्वस्थानी परमेश्वरीको कृपाले यस लोकमा सुख सन्तोष र सम्पत्तिको भोग गरी परलोकमा परम गति कैलाश वास होला। यति उपदेश दिई आफ्नो बितेको यथार्थ वर्णन गरिसकी फेरि अरू पनि अर्ती दिन लागिन्। तिमी चन्द्रावती र लावण्यवती दुवै बुहारी सुन, जस्तै सूर्य नारायण नभएको दिन र चन्द्रमा नभएको रात उज्यालो वा शोभित हुँदैन, त्यस्तै प्रत्येक मनुष्यको पनि घरमा असल स्वभाव भएकी पत्नी छैनन् भने त्यसको घर सप्रन्न। अब मेरो वृद्धावस्था भयो, अब मेरो तिमी दुवै दिदी बहिनी आपसमा मिलेर यो राज्य लक्ष्मी थामी मेरो पुत्र नवराज राजाको सेवा चाकरी गरेर बस। यति चन्द्रावती रानीलाई शिक्षा दिई ढुकुटीको साँचो पनि सुम्पिदिन्। अनि चन्द्रावती रानी र लावण्यवती रानीले पनि भन्न लागे, हे माता, हजुरको तपस्याले हाम्रा स्वामी राजा हुनुभयो, हामी दुवै रानी हुन पायौँ, हजुर धन्य हुनुहुन्छ भनी आफ्नी सासू गोमा राजमाताका चरणमा दण्डवत प्रणाम गरेर सदैव श्री स्वस्थानी परमेश्वरीको भक्तिमा चित्त लगाई आपसमा मिलेर नवराज राजाको सेवा गरी राज्यको सुख भोग गर्दै आनन्दपूर्वक रहँदा भए। फेरि कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, जो मनुष्य श्रद्धा र भक्ति साथ माघ मासको महात्म्य सुन्ला, माघ भरि भरि माघ स्नान गर्ला, माघ स्नानका साथै माघभरि विविध वस्तु दान गर्ला, कंगालहरूलाई खिचडी खुवाउला र साथसाथै श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा र आराधना गर्ला अथवा सम्पूर्ण माघ महात्म्य सहितको श्री स्वस्थानीको कथा सुन्ला अथवा सुनाउला। हामीले श्री स्वस्थानी ब्रत कथा सुन्दाखेरि माघ महात्म्य सहितको सुन्नुपर्दछ। ल हेर्नुहोस्, यहाँनिर त्यही कुरा बताइएको छ। माघ महात्म्य सहितको श्री स्वस्थानीको कथा सुन्ला अथवा सुनाउला, उनको महिमा लेखिएको वा छापिएको पुस्तक घरमा राख्ला, त्यसका घरमा दुःख दरिद्रताको वास कहिले पनि हुने छैन। उसको घरमा कहिले पनि दुःख र दरिद्रताले वास गर्ने छैन। आदित्यादि नवग्रह सदैव प्रसन्न रहिरहनेछन्। अकाल मृत्यु कहिल्यै पनि हुने छैन। भूत प्रेत पिशाच डाकिनी साकिनी बेताल त्रिदोष आदि रोगको भय हुने छैन। चोर डाका शत्रु अग्नि वनका हिंस्रक जन्तुको भय हुने छैन। र त्यस व्यक्तिका ब्रह्म हत्या आदि अनेक घोर पाप नष्ट भई यस लोकमा सुख शान्ति र सम्पत्तिको भोग गरी परलोकमा शिवका पार्षद भई कैलाश पर्वतमा बस्न पाउनेछन्। तर हामीले घरमा पुस्तक राखेका छौँ मात्र भनेर पुस्तकलाई लापरवाही हामीले राख्न हुँदैन। कपडाले बेरेर राम्रो सुरक्षित साथले पूजा गरेर हामीले पुस्तकलाई राख्नुपर्ने हुन्छ। श्रद्धा भाव भक्ति हामीमा रहनुपर्दछ। त्यतिकै लापरवाही गरियो भने चाहिँ हुँदैन। यी शुभ फलहरू हामीलाई प्राप्ति हुने रहेछ, तर हामीले अलिकति श्रद्धा भाव राख्नुपर्दछ र जहिले हामीले श्री स्वस्थानी व्रतकथा माघ महात्म्य सहितको श्रवण गर्नुपर्दछ। पुस्तकलाई दिनै पछि हामीले ढोग्नु पर्दछ, अनि मात्र यी सबै कुराहरू हामीलाई मिल्छ। यति कथा स्कन्द कुमारले अगस्त्य मुनिलाई सुनाएका थिए र सोही कथा यहाँ मैले पनि यथामति विस्तारपूर्वक सुनाइयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां गोमा पूर्व वृत्तान्त वर्णनम नाम अष्टाविंशोऽध्यायः। अब अन्तिमको हामीले पुष्पाञ्जली श्रवण गरौँ अनि आजको कथाको हामीले अन्त्य गर्नेछौँ, पूर्ण गर्नेछौँ आजको कथालाई। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयः। अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्।
ओम श्री स्वस्थानी परमेश्वर्यै नमः।